Hello engineers, in this lesson we are going to learn about how to define load pattern in ETABS. हामीले यसको लागि चाहिँ सुरुमा कहाँ जान्छौँ त भन्दाखेरि सुरुमा यहाँ डिफाइन भन्ने छ। अब डिफाइनमा हामीले के गर्नु पर्यो त भन्दाखेरि तल यहाँ हेर्दै जाने भने लोड प्याटर्न्स भन्ने हुन्छ। अब हामीले यहाँ क्लिक गऱ्यो भने एउटा यस्तो डायलग बक्स खुल्छ, डिफाइन लोड प्याटर्न्स भन्छ। अब यो भनेको के हो भने कस्तो डिफाइन गर्यो भने हाम्रो स्ट्रक्चरमा चाहिँ कस्तो कस्तो लोड आउँछ भनेर हामीले डिफाइन गर्ने हो। पछाडि हामीले यति यति लोड हाल्दै स्ट्रक्चरमा असाइन गर्दै गर्दा हामीले यहाँ डिफाइन गरेको चाहिँ हुनु पऱ्यो कि। अब यहाँ हामीले हेऱ्यौँ भने सुरुमा के छ त डेड लोड र लाइभ लोड भनेर दिएछ। डेड लोड र लाइभ लोड त भयो। अब यहाँ के छ, लोड छ, टाइप छ, सेल्फ वेट मल्टिप्लायर छ र अटो ल्याटरल लोड भन्छ। अब मेन बुझ्न पर्ने भनेको यहाँ सेल्फ वेट मल्टिप्लायर हो। अब यो सेल्फ वेट मल्टिप्लायर भनेको के हो भने हामीले डेड लोडमा चाहिँ डेड लोडको त आफ्नो एउटा सेल्फ वेट हुन्छ नि त। भनेपछि हामीले त्यो सेल्फ वेट भएर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एउटा मल्टिप्लायर फ्याक्टर चाहिँ जहिले पनि डेड लोडलाई चाहिँ 1 लिन्छौँ। तर यो डेडलाई मात्र हो, तर हामीले डिफाइन गर्दाखेरि जस्तै वाल लोड डिफाइन गर्दाखेरि के हुन्छ त फेरि भन्दाखेरि हामीले यो 1 लिँदैनौँ, 0 लिन्छौँ। किन 0 लिन्छौँ भने त्यो डेड लोड त हो, तर हामीले वाल लोड पछाडि चाहिँ आफै डिफाइन गर्छौँ क्या, कति वाल लोड लाग्छ भनेर चाहिँ हामीले आफै डिफाइन गरिराखेका हुन्छौँ। त्यही भएर त्यसलाई चाहिँ हामीले 1 मल्टिप्लायर फ्याक्टर 1 लिइरहनु पऱ्यो नि, त्यसलाई 0 लिन्छौँ। जस्तै अब हाम्रो स्ट्रक्चरमा कस्तो कस्तो लोड आउँछ त भन्दाखेरि एउटा सुरुमा कस्तो आउने भयो, मैले वाल लोड लेखेँ, एउटा वाल लोड छ। वाल लोड कस्तो लोड हो त भन्दाखेरि डेड लोड हो। यहाँ क्लिक गऱ्यो भने धेरै थरीको छ है। वाल लोड भनेको के हो त हाम्रो डेड लोड हो है त। भनेपछि के हो त भन्दाखेरि मैले यसलाई केमा छोडिदिएँ त, वाललाई डेड लोडमै छोडिदिएँ। सेल्फ वेट मल्टिप्लायर भनेको छ, मैले यसलाई के गरिदिन्छु त भन्दाखेरि मैले यसलाई 0 बनाइदिन्छु। अनि यहाँ अरू हामीलाई के एड गर्नु परेन, मैले के गरेँ एड अ न्यू लोड गरेँ भने यहाँ के हुने भयो त भन्दाखेरि अब वाल लोड एड हुने भयो। यसै गरी वाल लोड पछि के हुन्छ त हाम्रो भन्दाखेरि एउटा वाल लोड लाग्छ, अनि यो भनेको डेड लोड हो। अब मैले अर्को के गरेँ त, अर्को डेड लोड भनेको फ्लोर फिनिस पनि लाग्छ नि। भनेपछि मैले के गरेँ त भन्दाखेरि फ्लोर फिनिस भनेर एउटा अर्को लोड एड गरेँ। अब यो फ्लोर फिनिस पनि के हो त, डेड लोडै हो। भनेपछि यसलाई पनि मैले के गरेँ त एड अ न्यू लोड गरेँ, सेल्फ वेट मल्टिप्लायर 0 नै छोडेँ। अब एउटा वाल लोड लाग्छ, एउटा फ्लोर फिनिस लाग्छ, अर्को के लाग्छ त भन्दाखेरि अर्को हाम्रो के लाग्छ त लाइभ लोड लाग्छ। लाइभ लोड अर्को के लाग्छ, लाइभ लोड लाग्छ। भनिसकेपछि हाम्रो लाइभ लोड चाहिँ के हो त भन्दाखेरि हाम्रो self weight multiplier live load पनि 0 हो। यो लाइभ लोड कस्तो हो त भन्दाखेरि यो त लाइभ लोड हो नि त। भनेपछि मैले यहाँ लाइभमा गएँ र लाइभ लोडलाई मैले के गरेँ एड अ न्यू लोड गरिदिएँ। अब यसरी अर्को कस्तो लोड छ त हाम्रो भन्दाखेरि एउटा लाइभ लोड भयो। अरू लाइभ लोड के के लाग्छ भन्दाखेरि एउटा लाग्छ वाटर ट्याङ्क। भनेपछि मैले के गर्नु पर्यो त वाटर ट्याङ्क भनेर WT लेखिदिएँ। यसमा टाइपमा चाहिँ के छ भन्दाखेरि यसमा छ हाम्रो हेर्ने हो भने रिड्युसिबल लाइभ पनि दिएछ क्या। अब यो रिड्युसिबल लाइभ भनेको कस्तो भने हामीले वाटर ट्याङ्क भनेर त पानी भर्ने हो। भनेपछि यो त के हुन्छ 24 घन्टा उही लोड त उही लाग्दैन नि। भनेपछि पानी के हुन्छ त भन्दाखेरि युज हुँदै गइसकेपछि पानीको लेभल घट्दै जान्छ, हाम्रो लोड पनि के हुन्छ त घट्दै जान्छ। भनेपछि लाइभ लोड यो वाटर ट्याङ्कलाई के गर्नु पर्यो त भन्दाखेरि रिड्युसिबल लाइभ भनेर चाहिँ हामीले यहाँ एप्लाई गर्नु पर्यो। अब यहाँ छ न त अरू के छ त भन्दाखेरि रुफ लाइभहरू नि दिएछ। यो रुफ लाइभ के हो भने हामीले चाहिँ अर्थक्वेक आउने केसमा चाहिँ रुफमा चाहिँ लाइभ लोड 0 हुन्छ भनेर त हामीले अहिले कुरा गर्छौँ मास सोर्स डिफाइन गर्दै गर्दा, त्यो कुरा गर्दाखेरि भन्छु। तर यो अहिले यहाँ चाहिँ त्यही भएर रुफ लाइभ चाहिँ डिफाइन गर्नु परेन है त, पछाडि छुट्टै। मैले अहिले यसलाई रिड्युसिबल लाइभ गरिदिएँ, मैले एड अ न्यू लोड गरिदिएँ। अब यति गरिसकेपछि के छ त भन्दाखेरि एउटा हाम्रो अब जस्तै यहाँ वाल लोड भनेपछि हाम्रो के छ त एक्सटर्नल वाल लोड फरक हुन्छ, इन्टरनल वाल लोड हुन्छ, त्यही माथि फेरि हुन्छ पार्टिसन वाल लोड हुन्छ। यी तीन थरीका वाल लोड हो। यो छुट्टै डिफाइन गरिरहन्छन् मान्छेले, तर हामीले त्यस्तो गरिरहनु पर्दैन, किनभने हामीले वाल लोड भइसकेपछि पछाडि भ्यालु हाल्दाखेरि त्यही अनुसार क्यालकुलेसन गर्छौँ र हाल्छौँ है त, यो छुट्टै डिफाइन गरिरहनु पर्दैन। त्यो पछि के छ प्याराफेट वाल लोड नै हुन्छ, तर त्यो प्याराफेट वाल लोड नि कहाँ आउने भयो त वाल लोडभित्रै पर्ने भयो अहिलेलाई। अब हाम्रो अर्को के छ त भन्दाखेरि अर्को यहाँ छ अब अर्थक्वेक लोड हुन्छ, एउटा अर्थक्वेक लोड हुन्छ। अब इक्यू के हुने भयो त मैले इक्यु एक्स गरेँ, एउटा एक्स डिरेक्सन अर्थक्वेक हुन्छ, एउटा why direction earthquake हुन्छ। मैले इक्यु एक्स गरेँ, यो भनेको के हो त, यो भनेको के हो भने सेस्मिक लोड हो। अर्थक्वेक लोड भनेको सेस्मिक लोड हो। मैले सेस्मिकमा क्लिक गरेँ। अब हामीले के गर्छ त हामीले इन्डियन स्ट्यान्डर्ड अनुसार गर्दैछौँ। भनिसकेपछि यहाँ के हुने भयो त भन्दाखेरि मैले अटो ल्याटरल लोड भन्छ यहाँ। यो भनेको के हो त भन्दाखेरि हामीले जहिले पनि अर्थक्वेक लोड भनेको के हो त भन्दाखेरि IS 1893 2016 छ न त यहाँ 2002 पनि छ, तर अहिले हामीले केमा बसेर गर्छौँ त अपडेटेड भनेको 1893 2016 हो। त्यही भएर यसमा बसेर हामीले के गर्छौँ त इक्युएक्स डिजाइन गर्छौँ। यसै गरी के हुने भयो त earthquake load in X direction, earthquake load in Y direction, यो इक्युएक्स र इक्युवाई भयो भनेपछि यसलाई पनि एड अ न्यू लोड गरेँ। भनिसकेपछि हाम्रो अहिलेलाई कतिवटा भयो त भन्दाखेरि वाल लोड भयो एउटा, एउटा फ्लोर फिनिस भयो, एउटा लाइभ लोड भयो, एउटा वाटर ट्याङ्क भयो।
अनि इक्युएक्स र इक्युवाई। अहिलेलाई हामीले यति भए पुग्यो। भनेपछि मैले यसलाई अब के गर्छु त भन्दाखेरि हाम्रो यहाँ इक्युएक्सलाई हेर्ने हो भने मैले यसलाई मोडिफाई गर्छु है त, थोरै हाम्रो कोड मोडिफाई गर्नुपर्ने हुन्छ। यसलाई मैले के गरेँ त भन्दाखेरि मोडिफाई गरेँ भने के हुन्छ त, अब हामीले यक्स र why define गरेका छौँ भनेपछि एक्स भनेको त एक्स डिरेक्सन मात्र भयो, वाइ हुन्छ र हुँदैन। भनेपछि मैले वाइलाई अहिलेलाई अफ गरिदिएँ। भनेपछि इक्युएक्स लोड अर्थक्वेक इन एक्स डिरेक्सन गर्दै गर्दाखेरि हाम्रो वाइ डिरेक्सनको त जिरो हुने भयो। भनेपछि कन्सिडरै गरेनौँ हामीले वाइ डिरेक्सन कन्सिडर गर्न अर्को why load define गरेका छौँ। भनेपछि यो वाइ के हुने भयो त जिरो अथवा अफ हुने भयो। अब हाम्रो यहाँ के छ त भन्दाखेरि इसेन्ट्रिक रेसियो भन्छ। हाम्रो इसेन्ट्रिसिटी रेसियो कहिले इन्डियन कोडले चाहिँ के भन्छ त भन्दाखेरि 5% हुनपर्छ भन्छ। हामीले इन्डियन डिफाइन गर्दै गर्दा इसेन्ट्रिसिटी अथवा डायफ्रामको कुरा गर्दा इसेन्ट्रिक रेसियो हुन्छ, इसेन्ट्रिसिटी 5% हुनपर्छ भन्छ। तर एनबिसीको कुरा गर्दा एनबिसीले 10%को कुरा गर्छ। अब त्यो हामी एनबिसीबाट गर्दै गर्दा डिस्कस गर्छौँ। अहिलेलाई हामीले 0.05 गर्छौँ किनभने आइएसबाट गर्दैछौँ। हाम्रो के हो स्टोरी रेन्ज बटम स्टोरीदेखि 7 स्टोरीसम्म हो, हामीले यति डिफाइन गरेका छौँ। रेस्पोन्स रिडक्सन फ्याक्टर भन्छ। अब यी response reduction factor IS code हेऱ्यो भने कहाँ भेटिन्छ त, जस्तै मैले के गरेँ त भन्दाखेरि यहाँ IS 1893 part 1 2016 भन्छ। हामीले चाहिँ के हो त भन्दाखेरि पार्ट 1 हेर्ने हो 2016 भन्छ। अब यहाँ रेस्पोन्स रिडक्सन फ्याक्टर कहाँ छ त भन्दाखेरि हामीले यहाँ खोज्दै जाने हो भने यहाँ कहाँ भेटिन्छ भन्दाखेरि जस्तै अब हाम्रो यहाँ रेस्पोन्स रिडक्सन फ्याक्टर भनेको चाहिँ हामीले रेस्पोन्स रिडक्सन फ्याक्टर गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो यहाँ हेर्ने हो भने यहाँ मोमेन्ट फ्रेम सिस्टम छ, brace frame system, structure wall system, यिनीहरूले के दिएको त आरको भ्यालु दिएछ क्या। हामीले यहाँ गर्दै गर्दाखेरि यो रेस्पोन्स रिडक्सन गर्दाखेरि हामीले 5 लिन्छौँ। यो चाहिँ कहाँ दिएछ त भन्दाखेरि यहाँ कोडमा दिएछ क्या, RC building with special moment resisting frame भन्छ होइन। हामीले आरसिसी बिल्डिङ जहिले पनि एसएमआरएफ डिजाइन गर्छौँ क्या है, ओएमआरएफ होइन कि के भन्छ अर्डिनरी मोमेन्ट होइन कि स्पेसल मोमेन्ट रेजिस्टिङ फ्रेम भनेर एसएमआरएफ डिजाइन गर्छौँ जहिले पनि। यो तपाईँहरूले अर्थक्वेक पढ्दै गर्दाखेरि नि यो पढ्नु भएको थियो होला अथवा स्ट्रक्चरल डाइनामिक्स पनि पढ्नु भयो होला। यो रेस्पोन्स रिडक्सन फ्याक्टर के छ त भन्दाखेरि हामी 5को युज गर्छौँ क्या। त्यही भएर हामीले यहाँ के गर्यौँ त भन्दाखेरि एसएमआरएफ डिजाइन गर्दैछौँ त यहाँ 5 हुने भयो। अब यहाँ सेस्मिक कोफिसिएन्ट भन्छ। अब सेस्मिक कोफिसिएन्ट त छ, तपाईँहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि हाम्रो इटिआईको सुरुको क्लासमा हामीले विशेष गरी काठमाडौँमा चाहिँ डिजाइन गर्दैछौँ भने, काठमाडौँमा स्ट्रक्चरल एनालाइसिस गर्दैछौँ भने IS कोडबाट हुँदैन भनेर मैले भनेको थिएँ। किन भनेको थिएँ भन्दाखेरि जस्तै तपाईँको यहाँ सोइल टाइपको कुरा आउँछ क्या, सोइल टाइपको कुरा आउँदाखेरि के छ त भन्दाखेरि यहाँ के भने सोइल टाइप डी भनेर दिएछ क्या। हामीले जेनरली गरिरह भनेको सोइल टाइप एबिसी हो। जस्तै हामीले यहाँ हेर्ने भने पनि सोइल टाइपमा जाने हो भने के छ त भन्दाखेरि फर्स्ट, सेकेन्ड र थर्ड छ। अब हाम्रो यहाँ हेर्दाखेरि के छ त सोइल टाइप भन्दाखेरि हाम्रो सोइल टाइप एबिसी तर यहाँ डी भनेको छ क्या, भनेको more than 10 meter depth of cohesive soil भन्छ होइन। अनि more than 10 meter cohesionless soil यस्तो यस्तो भयो भने यहाँ के छ त विशेष गरी उनीहरूले चाहिँ लोकेसन दिएछ काठमाडौँ, ललितपुर, भक्तपुर, मध्यपुर, ठिमी, कोटेश्वर, मनोहरा र टोखामा चाहिँ के हुन्छ अरे भन्दाखेरि सोइल टाइप डी हुन्छ अरे। अब हाम्रो यो सोइल टाइप डी भइसकेपछि के हुन्छ त हाम्रो सेस्मिक एनालाइसिसमा फरक पर्छ। अब यो कसले दिन्छ त यी डाटाहरू भन्दाखेरि जियोटेकले दिन्छ क्या। हाम्रो सोइल टाइप हुन्छ, ल्याब टेस्ट गर्छौँ, त्यो सोइलको चाहिँ ल्याब टेस्ट गरिसकेपछि सोइल टाइप डी सोइल type चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूले कस्तो छ भनेर त्यही अनुसार डिफाइन गर्छ। त्यही भएर मैले के भनेको थिएँ भन्दाखेरि हामीले काठमाडौँमा घर बनाउँदैछौँ र यहाँ स्ट्रक्चरल एनालाइसिस गर्नु छ भने हामीले के गर्छौँ त यसरी चाहिँ के हुन्छ त डिफाइन गर्दैनौँ, हामीले एनबिसीबाट के हुन्छ त डिफाइन गर्छौँ। अहिलेलाई त हाम्रो सोइल टाइप छैन भने चाहिँ मैले अहिलेलाई के गरिदिएँ सोइल टाइप सेकेन्ड गरिदिएँ। अब यो काठमाडौँ यो तरिका चाहिँ हामी के गर्छौँ त भन्दाखेरि पछाडि एनबिसीबाट गर्दा गर्छौँ। अब सेस्मिक जोन भन्छ हामी, अब यो त इन्डियाको हो, खासमा हामीले नेपालमा बसेर डिजाइन गर्दैछौँ भने त नेपाली कोडको सेस्मिक डिजाइन हेर्नु पर्यो। अब हाम्रो सेस्मिक जोनको कुरा गर्दाखेरि कहाँ पर्छ त भन्दाखेरि जस्तै मैले यहाँ अब सेस्मिक जोन हेर्ने भने के छ त हाम्रो भन्दाखेरि यहाँ हेरौँ है त। सेस्मिक जोन भनेर हामीलाई सेस्मिक जोनिङ फ्याक्टर भन्छ, सेलेक्टेड सिटिज एन्ड म्युनिसिपालिटिज भन्छ। यदि तपाईँले अब काठमाडौँमा घर बनाउँदै हुनुहुन्छ भने सेस्मिक जोन कति लिनुपर्ने रहेछ त 0.35 रहेछ होइन। त्यसै गरी अरू यहाँ भ्यालुहरू छन् होइन, सबै ठाउँको यहाँ वालिङ छ। अब यसै गरी के छ पोखराको 0.3 रहेछ होइन। यसरी चाहिँ डिजाइन गर्नु पर्यो। अहिलेलाई हामी कति लिदिउँ त भन्दाखेरि सेस्मिक जोन कति लिदिउँ त। अब हाम्रो यो त इन्डियन कोड अनुसार हो। यो इन्डियन कोडमा चाहिँ कहाँ छ भन्दाखेरि जस्तै तपाईँले यहाँ हेर्ने हो भने के छ त इन्डियन कोडमा नै भेटिन्छ क्या। अब हामीले ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ इन्डियन कोडै पढ्छौँ होइन। अब इन्डियन कोड पढ्दाखेरि हामीले कहाँ भेटिन्छ त भन्दाखेरि सेस्मिक जोन चाहिँ यहाँ भेटिन्छ क्या। यहाँ दिएछ के छ त 0.1 सेस्मिक जोन फ्याक्टर सेकेन्डमा, थर्डमा 16, फोर्थमा 24 र फाइभमा 36 भनेपछि हाम्रो यहाँ पनि के दिएछ त यही भ्यालु दिएछ क्या। भनेपछि हाम्रो यहाँ त यो भ्यालु युज गर्न पाइएन, के गर्नु पर्यो युजर डिफाइन गरेर 0.35 गरिदिएँ मैले है।
अब यो भयो सोइल टाइपको कुरा भयो। इम्पोर्टेन्स फ्याक्टर भन्छ। अब त्यो बिल्डिङको इम्पोर्टेन्स फ्याक्टर भनेको के हो भने हामीले इम्पोर्टेन्स फ्याक्टर हेरौँ है त एकचोटि। हामी इम्पोर्टेन्स फ्याक्टर एकचोटि आइएसबाट नि हेरौँ र इम्पोर्टेन्स फ्याक्टर कहाँबाट पनि हेरौँ भन्दाखेरि इम्पोर्टेन्स फ्याक्टर एनबिसी कोडबाट नि हेरौँ। के फरक छ त यी दुईटामा भन्दाखेरि यहाँ भनेको छ क्या, important service and community buildings or structure, for example critical government building, school छ भने इम्पोर्टेन्स फ्याक्टर कति रहेछ त भन्दाखेरि 1.5 हुँदो रहेछ। अब यहाँ अरू यो छ तपाईँले हेर्नु होला, यदि residential or commercial building other than those listed in भन्छ। अब यहाँ लिस्टेड गरे भन्दा अरू रेसिडेन्टल बिल्डिङ छ भने इम्पोर्टेन्स फ्याक्टर 1.2 रहेछ अनि अरू बिल्डिङको लागि इम्पोर्टेन्स फ्याक्टर 1 रहेछ होइन। हामीले अब अहिले इम्पोर्टेन्स फ्याक्टर 1 छ। अथवा मैले एनबिसी हेरेँ भने एनबिसीमा चाहिँ इम्पोर्टेन्स फ्याक्टर कति दिएछ त भन्दाखेरि जस्तै यहाँ इम्पोर्टेन्स फ्याक्टर भनेको छ क्या, यहाँ पनि importance class importance factor ordinary structure those not falling in class second भन्छ भनेपछि यो बाहेक जस्तै school, college, cinema, assembly building छ या सपिङ मलहरू बनाउँदैछौँ भने इम्पोर्टेन्स फ्याक्टर यसको त बढी हुने भयो नि होइन। यो प्रायः कमर्सियलपट्टि गयो भने इम्पोर्टेन्स फ्याक्टर जहिले पनि बढी हुन्छ। इमर्जेन्सी भेहिकलहरूको कुरा छ, पुलिस स्टेसन डिजाइन गर्दै हुनुहुन्छ भने 1.25। तर हस्पिटल, फायर होइन, पुलिस हेडक्वार्टर यिनीहरू अब फायर स्टेसन भनेको के यसको इम्पोर्टेन्स फ्याक्टर अझै बढी हुने भयो। जस्तै यहाँ के छ, पावर जेनेरेटिङ इक्विपमेन्टको कुरा आउँछ होइन, पेट्रोलियम प्रोडक्टहरूको डिजाइन गर्दै हुनुहुन्छ भने स्ट्रक्चर होइन, पेट्रोल पम्प डिजाइन गर्दै हुनुहुन्छ भने ग्यास स्टेसन भयो, यसको इम्पोर्टेन्स फ्याक्टर अझै बढ्यो। भनेपछि हाम्रो यहाँ के छ त भन्दाखेरि रेसिडेन्टल बिल्डिङको कुरा छैन यहाँ, भनेपछि हाम्रो इम्पोर्टेन्स फ्याक्टर कति रहेछ, अर्डिनरी स्ट्रक्चर 1 रहेछ। भनेपछि मैले के गर्छु त इम्पोर्टेन्स फ्याक्टर 1 राखिदिन्छु है। यो चाहिँ बुझ्नु पऱ्यो है। अब यति भइसकेपछि हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको यहाँ टाइम पिरियडको कुरा आउँछ क्या। यो टाइम पिरियड भनेको के हो भने तपाईँहरूलाई यो टाइम पिरियड भनेको म एकचोटि क्लियर गराइदिन्छु। अब हाम्रो मेन कुरा के छ भने टाइम पिरियड भनेको छ। यो टाइम पिरियड भनेको चाहिँ कुन चाहिँ टाइम पिरियड हो भनेर हामीले बुझ्नु पऱ्यो कि। यो टाइम पिरियड भनेको चाहिँ के हो त भन्दाखेरि भुइँचालो आउँदै गर्दा कुनै पनि स्ट्रक्चरले चाहिँ के हुन्छ त भन्दाखेरि one full cycle of vibration हुन्छ नि, एउटा भुइँचालो आउँदै गर्दाखेरि के हुन्छ त एउटा full cycle of vibration complete गर्न लाग्ने टाइम पिरियड हो क्या। भनेको एउटा स्टेटबाट फेरि कम्प्लिट भाइब्रेसन भएर त्यो स्टेटमा आउनलाई चाहिँ के हुन्छ त भन्दाखेरि लाग्ने टाइम पिरियड भनेकै यो टाइम पिरियड हो कि होइन। अब हामीले यो टाइम पिरियडको प्रपर क्यालकुलेसन भनेको चाहिँ विशेष गरी सेस्मिक एनालाइसिस, डाइनामिक एनालाइसिस गर्दै गर्दा यो टाइम पिरियडको चाहिँ प्रपर क्यालकुलेसन हुनपर्छ कि यसले यो किन हुनपर्छ भन्दाखेरि यसले चाहिँ डाइरेक्टली केलाई इन्फ्लुएन्स गराउँछ त भन्दाखेरि सेस्मिक बेस सियरलाई चाहिँ के हुन्छ त यसले डाइरेक्टली इन्फ्लुएन्स गराउँछ कि। अब सेस्मिक बेस सियर हामीले प्रपर क्यालकुलेसन गरेनौँ भने के हुन्छ त भन्दाखेरि अथवा टाइम पिरियड प्रपर क्यालकुलेसन गरेनौँ भने सेस्मिक बेस सियर चाहिँ बढी आउँछ अथवा घटी आउँछ। अब त्यो बढी र घटीले के हुन्छ त भन्दाखेरि सेस्मिक एनालाइसिसमा फरक पर्छ। यो बेस सियरको कुरा आउँछ है। बेस सियरको कुरा आएपछि मैले बेस सियरको बारेमा पनि भनिदिइहालेँ। त के हो त बेस सियर भन्दाखेरि विशेष गरी अथवा बेस सियर भन्दा पनि जस्तै टाइम पिरियडको जस्तै हामी हेरौँ भने बेस सियरको कुरा गरौँ है त। जस्तै एनबिसी 105 2020ले के भन्छ त भन्दाखेरि टाइम पिरियडको एउटा इम्पेरिकल फर्मुला दिएछ क्या। के भन्छ त इम्पेरिकल इक्वेसन यहाँ के छ त भन्दाखेरि the approximate fundamental period of time in second event following empirical equation भन्छ T1 equal to KT into H to power 3/4 भन्छ। यो भनेको के रे त भन्दाखेरि यदि केटी कहिले हुन्छ रे त 0.075 for moment resisting concrete frame होइन, 0.85 के को लागि स्टिलको लागि भनेर यहाँ 0.0 eccentric brace system steel frame भन्छ। अब हामीले अहिले के डिजाइन गर्दैछौँ त moment resisting concrete frame design गर्दैछौँ भने के हुने रहेछ त भन्दाखेरि 0.075 हुने रहेछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसै गरी आइएसले के भन्छ त भन्दाखेरि आइएसले चाहिँ के भन्छ त भन्दाखेरि आइएसले पनि सर्टेन टाइम के दिएको त भन्दाखेरि सर्टेन एक्सप्रेसनहरू दिएछ। जस्तै यहाँ बेयर एमआरएफ बिल्डिङ भन्छ विदाउट एनी मेसनरी इन्फिल, यदि कुनै मेसनरी इन्फिल छैन भने यहाँ भ्यालु हामीलाई यही भ्यालु नै हो। हामीले अब एनबिसी भनेको आइएसबाटै लगभग लगभग सबै डाटा एउटै नै लिया हुन्छ। जस्तै यहाँ अब त्यसको रिजन चाहिँ म फेरि अहिले दिउँला है त। जस्तै किन आइएसबाटै कपी गरे हुन्छ डाटा भन्दाखेरि उनीहरूले त्यो उनै दिएछ क्या होइन, यहाँ हामीले आइएसबाट नै लिए हो भनेर दिएछ। जस्तै मैले तपाईँलाई देखाउँला। जस्तै यहाँ 0.075 भनेको छ, हामीले लिने डाटा यस्तै हो। तर अब यो तपाईँहरूले चाहिँ तिनवटा छ क्या यहाँ चाहिँ। अब building with RC structural walls भन्छ, यो भनेको के हो यो अध्ययन गर्नु होला। र अरू अदर बिल्डिङ छ भने 0.09 H by root D। अब यो चाहिँ तपाईँहरूले हेर्नु होला है त। मैले जेनरली के भन्थेँ, हाम्रो एनबिसीले जे भनेको छ मैले त्यही गर्दै 0.075। जस्तै जस्तै मैले किन कपी गरेको छ भन्दाखेरि अब यहाँ जस्तै एनबिसीले के गरिदिन्छ भन्दाखेरि 105 यो कपी नै गरे हो क्या। किन कपी गरे भने जस्तै मैले तपाईँहरूलाई भने कि भनिनँ होइन, आइएसको जस्तै तपाईँहरूले यो टिप्नु होला है त। जस्तै के भन्छ त भन्दाखेरि IS 875 part 1 ले के दिन्छ, डेड लोडको बारेमा दिन्छ, यो टिप्नु है तपाईँहरूलाई काम लाग्छ। IS 875 part 2 ले लाइभ लोडको बारेमा दिन्छ। त्यसै गरी IS 875 part 3 ले विन्ड लोड र IS 875 part 4 ले के दिन्छ त भन्दाखेरि स्नो लोडको बारेमा दिन्छ है। अब एनबिसी हेर्ने भने के छ त भन्दाखेरि एनबिसी 102 भनेर दिएछ क्या। 102 ले डेड लोड दिन्छ। जस्तै एनबिसी 102 छ भने के दिने रहेछ यसले, युनिट वेट अफ मटेरियल भनेको यसले डेड लोड दिने रहेछ। 103 ले एनबिसी 103 ले जस्तै यहाँ के छ त लाइभ लोड दिने रहेछ होइन। एनबिसी 104 ले विन्ड लोड दिन्छ। एनबिसी 10 अब के छ त भन्दाखेरि 6 ले चाहिँ स्नो लोड दिन्छ। भनेपछि एनबिसी 105 त हामीले यहाँ हेर्दैछौँ नि, यसले चाहिँ के दिन्छ त अर्थक्वेक लोड दिन्छ। अब किन कपी गरेको छ भन्दा जस्तै हामीले एनबिसी 105 मा डेड लोड हेर्दैछौँ भने यहाँ के छ त भन्दाखेरि क्लियरली देखिन्छ, उनीहरूले भनिदिएछ कि होइन। यहाँ के कोड हो, नाम मात्र कोड हो। जस्तै यहाँ यसरी हेर्दै जाने हो भने यहाँ के छ भन्दाखेरि यो अगाडि चाहिँ कोड हो के के न होला, जस्तै 7 पेजको छ होइन। यिनीहरूले के भनिदिन्छ त भन्दाखेरि यहाँ सिधै दिएको छ, यिनीहरूको टेबल अफ कन्टेन्ट यति छ कि होइन। 1 नम्बरमा स्कोप लेखाएको छ, यहाँ पढ्ने हो भने के छ त भन्दाखेरि आइएसको 875 पार्ट 1 भनेको डेड लोड हेर भन्छ। यसै गरी लाइभ लोड हेर्ने हो भने के छ त भन्दाखेरि IS 875 को यहाँ पार्ट 2 हेर भनेको छ कि होइन। यहाँ पार्ट 2 हेर भनेको छ भनेपछि यिनीहरूले चाहिँ के छ भन्दाखेरि कपी गरे हो। यो त अब यति डेड लोड लाइभ लोडको यो आफूले चाहिँ कोडसम्म निकालेको छैन क्या, उनीहरूले रिफरेन्स सिधै के लेखिदिएको त IS हेर भनिदिएको छ होइन। ठिक छ, अर्को चाहिँ लगभग लगभग धन्न यति बनाएछ, 72 सालको भुइँचालो नै हो, भुइँचालोले नै होला होइन, यति बनाउनु करलाई त्यो नि ठिक छ। ल अब यति बनाएको छ, यति पनि कपी नै गरेको छ, ल ठिक छ। अब यो बेस सियर भनेको खासमा के हो भने मैले यो कुरा आइसकेपछि भनिहालेँ, हाम्रो खासमा बेस सियर क्यालकुलेसन भनेर चाहिँ हामीले अर्थक्वेकमा पढ्छौँ। अब बी गर्ने साथीहरूले पढ्यो होला। यो भी इक्वल टु जस्तै के गरेको थियौँ त भन्दाखेरि Z into I into SA by G into W by R भन्ने एउटा फर्मुला गरेको छ कि। यो एसए बाई जी भनेको के हो त भन्दाखेरि बेस सियर एक्सेलरेसनको कुरा गरेको थियौँ। अब हामीले प्र्याक्टिकली कसरी बुझ्ने त बेस सियर, अब टाइम पिरियडको कुरा गर्दाखेरि बेस सियर किन आयो भनेर बुझ्नु पऱ्यो क्या। जस्तै हामीले कुनै पनि बिल्डिङ सानो छ अथवा कुनै पनि बिल्डिङ सानो भएपछि त्यसको रिजिडिटी त बढिहाल्छ होइन, अलिक बढी रिजिड हुन्छ। अब त्यो सानो बिल्डिङ छ, रिजिड बढी हुन्छ नि, त्यसको टाइम पिरियड कम भइदिन्छ क्या। भनेको वान साइकल एउटा भुइँचालोले के आउँदाखेरि के हुन्छ त भन्दाखेरि एउटा पोजिसनबाट बिल्डिङ हल्लिएको छ भने त्यो पोजिसनमा फेरि आउनलाई के हुन्छ छोटो समय लाग्छ नि त, किन रिजिड बढी छ, बडी के हुन्छ त भन्दाखेरि डिफ्लेक्ट हुन अथवा बडी फ्लेक्सरल हुँदैन क्या। त्यसले के भइदिन्छ त भन्दाखेरि त्यति हुँदाखेरि के हुन्छ त भन्दाखेरि एउटै भुइँचालो के हुन्छ त भन्दाखेरि म्याक्सिमम् टाइम लाग्दाखेरि सेस्मिक फोर्स चाहिँ के हुन्छ त छोटो अथवा सानो बिल्डिङमा बढी लगाइदिन्छ क्या। जुन चाहिँले गर्दाखेरि के हुन्छ त भन्दाखेरि किन यस सेस्मिक बढी लाग्छ भन्दा एक्सलरेसन बढी भइदिन्छ क्या। कुनै पनि टल बिल्डिङ छ भने टल बिल्डिङ त फ्लेक्सर हुन्छ, जस्तै बेसबाट टपमा जाने हो भने के हुन्छ भन्दाखेरि टपको के हुन्छ टप बढी फ्लेक्सर हुन्छ अथवा टपमा जाँदाखेरि डिफ्लेक्सन बढी देखिन्छ क्या कुनै पनि बिल्डिङको होइन। त्यो डिफ्लेक्सन बढी भएपछि के हुन्छ टाइम पिरियड के हुन्छ बढी हुन्छ क्या। एउटा पोजिसनबाट बिल्डिङ हल्लिएछ भने त्यो पोजिसनमा फेरि घुमेर आउनलाई के हुन्छ त समय बढी लाग्छ। भनेको के हो त भन्दाखेरि यसले एक्सलरेसन त कम हुने भयो नि त सर्ट बिल्डिङ अथवा रिजिड बिल्डिङको भन्दा, जुन चाहिँले गर्दा चाहिँ हुन्छ सेस्मिक फोर्स कम लाग्छ। भनेपछि के हुन्छ त भन्दाखेरि बिल्डिङ जति ठुलो भयो सेस्मिक फोर्स झनै बढी लाग्छ भन्ने कुरो चाहिँ के हो त कन्सेप्ट, गलत कन्सेप्ट हो। त्यही भएर हामीले के हो त के बुझ्न पर्यो भन्दाखेरि हामीले यो टाइम पिरियड क्यालकुलेसन गर्दै गर्दाखेरि हामीले गलत क्यालकुलेसन गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि यदि बिल्डिङ हामीले सानो छ र क्यालकुलेसन गलत गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो सेस्मिक फोर्स के भइदिन्छ त ओभर इस्टिमेट भइदिन्छ क्या होइन। हाम्रो के हुन्छ त सेस्मिकको ओभर इस्टिमेट भइदिन्छ, जुन चाहिँले गर्दा के हुन्छ त भन्दाखेरि ओभर डिजाइन हुन्छ, किनभने हामीले सेस्मिक फोर्स त ठुलो छ भनेर डिजाइन गर्छौँ होइन, त्यसले गर्दा ओभर डिजाइन भइदिन्छ, जुन चाहिँ प्र्याक्टिकली के हुन्छ त त्यो एप्लिकेबल हुँदैन क्या। यदि अब हाम्रो बिल्डिङ के छ त भन्दाखेरि टी चाहिँ के छ त भन्दाखेरि ठुलो छ, टाइम पिरियड ठुलो छ भने के हुन्छ त भन्दाखेरि सेस्मिक फोर्स के हुन्छ त भन्दाखेरि अन्डर इस्टिमेट हुनसक्छ क्या फेरि होइन। भनेपछि के हुन्छ स्ट्रक्चर अनसेफ हुनसक्छ। भनेपछि हामीले यो कम र घटे चाहिँ के हुन्छ त मिलाएर गर्नुपर्ने हुन्छ। अब प्रोग्राम क्यालकुलेटेड भनेको छ, त्यही भएर हामीले प्रोग्राम क्यालकुलेटेड गर्न मिल्दैन, त्यही भएर हामीले के गर्नु पर्यो युजर डिफाइन गर्नु पर्यो है। यो टाइम पिरियडको रोल ठुलो हुन्छ, हामीले सेस्मिक एनालाइसिस गर्दा बेस सेयरहरूमा धेरै फरक पर्छ, त्यही भएर यो कुरा चाहिँ मैले क्लियर गर्न खोजेँ है त। अब हाम्रो यो क्यालकुलेसन कसरी गर्ने त, हाम्रो कोडले के भन्छ त भन्दाखेरि 0 पोइन्ट के भन्छ 075 होइन इन्टु के रहेछ त केटी भनेको यो भयो into H to the power 3/4। अब हाम्रो एच भनेको के हो त त्यो नि बुझ्नु पर्यो होइन। हाम्रो एच भनेको त हामीले अटोक्याडमा गएर हेर्ने हो खासमा एच भनेको, किनभने हामीले यहाँ सेक्सन बनाएको छौँ। तर हामीले यहाँ अहिले किन हेर्न मिलेन भने मैले तपाईँहरूलाई चाहिँ 7 तलाको बिल्डिङ देखाइदिएछु भनेपछि हामीले त्यहाँ 3 तला 3.5 तलाको बिल्डिङ छ भनेपछि अहिले चाहिँ हामीले यहाँ नहेर, अहिले हामीले केमा हेरौँ त इट्याबमा हेरौँ। मैले अहिले ओके गरिदिएँ।
फेरि ओके गरिदिएँ। म राइट क्लिक गर्छु, हामीले स्टोरी त बनाएको छ नि त, भनेपछि मोडिफाईमा जाँदाखेरि टोटल स्टोरी हाइट कति छ त 19.9136 छ। भनेपछि म के गर्छु त भन्दाखेरि 19.9136 चाहिँ कहाँ डिफाइन गर्ने भयो त मैले भन्दाखेरि यहाँ डिफाइन गर्ने भयो क्या है। के छ त भन्दाखेरि यो कति रहेछ त 0.075 इन्टु 19.9136 हो नि हाम्रो, के अरे 0.075 यहाँ कोडमा दिएछ है। के छ त 0.075 इन्टु हाइट भनेको हाइट अफ बिल्डिङ 19.91, यहाँ के भने height of building from foundation or from top of the rigid basement भन्छ, हामीले ग्राउन्डबाट गर्छौँ। त्यो इन्टु 3/4 भनेको 0 पोइन्ट कति हुन्छ 75 हुन्छ। भनेपछि फेरि नभए के गरौँ त 0.075 इन्टु 19.9135 समथिङ यस्तै थियो है त। 19.9135को पावर कति हुने भयो त भन्दाखेरि पावर 0.75। मैले इन्टर गरेँ भने कति आउँछ त 0.7 चाहिँ हाम्रो के आयो त टाइम पिरियड आयो। मैले यसलाई के गरिदिन्छु त ओके गरिदिन्छु। हाम्रो के हुने भयो यो इक्युएक्स हुने भयो। यसै गरी इक्युआईमा पनि जान्छु, ल्याटरल लोडहरू मोडिफाई गर्छु, यो युजर डिफाइन गर्छु अनि 0.075 इन्टु कति गर्छु 19.9135 हामीले गऱ्यौँ हो। यसको पावर के गरिदिन्छु त भन्दाखेरि 0.75 गरिदिन्छु र इन्टर गरिदिन्छु, यो आयो टाइम पिरियड। अब हामीले यता why direction गर्दैछौँ नि, वाइ डिरेक्सनमा यक्स त के हुन्छ त हाम्रो यक्स डिरेक्सन मान्दैनौँ, यसलाई अफ गरिदिउँ। अब हाम्रो इसेन्ट्रिसिटी 5%, यी कुराहरू सबै 5 र 1 छ। अब हामीले यहाँ के गर्नु पर्यो त भन्दाखेरि युजर डिफाइन गर्नु पर्यो, 0 पोइन्ट मैले गरिहालेँ 35 हालेँ, सोइल टाइप सेकेन्ड ल्याएको छु, इम्पोर्टेन्स फ्याक्टर 1 छ। अब हामीले यहाँ अरू केही चलाइरहनु परेन, मैले ओके गरिदिएँ है त। मैले ओके गरेँ भनेपछि लोड प्याटर्न हाम्रो यसरी डिफाइन गर्न सकिन्छ है त। This much for this video, thank you for watching.